नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। हिजोको अपडेटमा हाम्रो कुरा के थियो भन्दा बजारले एउटा फर्स्ट सपोर्ट जोनको नजिकतिर आइरहेको छ। फर्स्ट सपोर्ट जोन भन्दा पनि ट्रेन्ड लाइनको पनि सपोर्ट, बोलिङ्गरको मिडल ब्यान्डको पनि सपोर्ट, त्यसरी ग्याप अप ओपनिङको एरिया पनि यहाँनिर छ र 200 दिनको मुभिङ एभरेजको सपोर्ट पनि यहाँनिर छ। बहुतै स्ट्रङ सपोर्ट छ यहाँनिर। यद्यपि यसलाई ब्रेकडाउन गर्न सक्दैन भन्ने नै त हुँदैन, तर जे होस् धेरै नै राम्रो सपोर्टको नजिक हिजो आउँदैछ, आइपुगेको छ भन्ने कुरा थियो भने आज चाहिँ सपोर्टमा रियाक्सन त देखियो। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा आजको भिडियोको निष्कर्षमा रहन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा भए तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट शुभारम्भ गरौँ। आजको दिनमा बजार 1.53 अङ्कले बढेको छ, 0.05% हुन्छ। 114वटामा गिरावट रह्यो, 114वटामा बढोत्तरी रह्यो, 134वटामा गिरावट रह्यो र 13वटा कम्पनीको मूल्य परिवर्तन भएन। अर्थात् इन्डिसिसिभ अर्थात् अनिर्णायक बिन्दुमा धेरै लगानीकर्ताहरू छन्, धेरै कम्पनीहरूमा बेच्ने कि किन्ने भन्ने दोधारपन बढ्दो छ भनेर बुझिन्छ। गेनर्सको लिस्टमा एसवाई प्यानलमा सर्किट लाग्यो। एसएआइएल, हिमस्टार, सानवी र बन्दीपुर चारवटा सबै नयाँ आइपिओबाट आएका कम्पनीमा सर्किट छ। टिटिएल 8%ले बढ्यो, डेल बढ्यो 7.24%ले, सिन्धु, झापा र पिपिएलमा पनि 6%भन्दा बढीको बढोत्तरी छ। एनबिसी, सागर, बिएससिएल, टिपिसी होइन, पुगल, प्योर, एनडब्लुसिएल, एनएलओ, मावेलसम्मका कम्पनी टप गेनर्सको लिस्टमा अग्रपङ्क्तिमा छन् नै। यता लुजर्समा मिथिला लघुवित्तमा हिजो सर्किटले बढोत्तरी, आज सर्किट लागेर घटेको छ। क्रेस्टमा आज 5%को गिरावट छ। शिवश्री 5%ले घट्यो, आरएचजिसिएल 4%ले घटेको छ। त्यसै गरी एसपिडिएल 2%, भिएलयुसिएल र आइएलबिएस पनि 2%भन्दा बढीले घटे। टर्नओभरको आधारमा एकेजेसिएल, एसवाई प्यानल, बन्दीपुर, राधी र पिएफएल अग्रपङ्क्तिमा छन्। भोल्युमको आधारमा हेर्नुहुन्छ भने एकेजेसिएल, शिवश्री, पिपिएल, एकेपिएल र एनजिपिएल अग्रपङ्क्तिमा छन् भने ट्रान्जेक्सनको आधारमा, टर्नओभरको आधारमा भन्ने ठाउँमा ट्रान्जेक्सन भनेको छु। टर्नओभरमा चाहिँ एकेजेसिएल, एसवाई प्यानल, बन्दीपुर, राधी र पिपिएल। भोल्युममा चाहिँ एकेजेसिएल, शिवश्री, पिपिएल, एकेपिएल र एनजिपिएल अगाडि छन् भने ट्रान्जेक्सनमा एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल र शिवश्री टिटिएल अग्रपङ्क्तिमा रहे। 8 अर्ब 22 करोडभन्दा बढीको टर्नओभर छ। 91,061वटा टोटल ट्रान्जेक्सन हुँदा 330वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा इन्डेक्समा नेप्से इन्डेक्स र फ्लोट इन्डेक्स ग्रिन भएको छ भने सेन्सिटिभ र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ रेड भएको छ अर्थात् घटेको छ। सब इन्डेक्सको कुरा गर्दा आज मिश्रित नतिजा छ। ब्याङ्क घटेको छ, विकास ब्याङ्क बढेको छ, फाइनान्स घट्यो, होटल बढ्यो, hydro power, investment, life insurance घट्यो, यता म्यानुफ्याक्चर बढ्यो, माइक्रो फाइनान्स, म्युचुअल फन्ड घट्यो, नन लाइफ बढेको छ, अदर्स घट्यो र ट्रेडिङ इन्डेक्स ग्रिन भएको छ। समरीपछि हामी सेक्टर वाइज प्राविधिक अवस्था पनि सरसर्ती हेरौँ। आजको दिनमा नेप्सेको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले आरएसआई 54को लेभलमा छ। मैले आरएसआई ओभरबट जोनमा गइसकेपछि एक किसिमको करेक्सन असम्भावी जस्तो अथवा निश्चित जस्तो हुन्छ प्राय भन्ने कुरा इक्जाम्पलसहित योभन्दा अगाडिको पनि इक्जाम्पल दिएर तपाईँहरूमा आज भनेको थिएँ भने अब आरएसआईले चाहिँ एउटा एक किसिमको करेक्सन चाहिँ दिइसकेको छ है। अब यो लेभलबाट रियाक्सन हुन्छ, ब्याक हुन्छ भने चाहिँ केही सकारात्मक अथवा रिस्क कम चाहिँ अब भएको छ। होटल सेक्टरबाट सुरु गरौँ। होटल सेक्टर बोलिङ्गरको मिडल ब्यान्ड पनि सपोर्ट हो है, त्यो सपोर्टबाट सकारात्मक रियाक्सन देखाउँदै आज बन्दीपुरमा सकारात्मक सर्किट लागेको छ। केडिएल 2%ले बढेको छ है, 800को लेभलमा छ केडिएल। भोल्युम पनि राम्रो रहेछ केडिएलमा। यसको अनलक डेट ख्याल गरेर यसमा ट्रेडको लागि जान मिल्ने खालको देखियो सिनारियो। अरूमा चन्द्रगिरी हिल्स 868को लेभलमा छ भने अब होटलमा पनि बन्दीपुर हेरौँ है। बन्दीपुरले नै यो सेक्टर अलिकति तान्न सक्छ, फेरि पनि पुरानो हाईभन्दा माथि जान्छ भने अझै माथि जान सक्ला। एउटा करेक्सन दियो, अझ राम्रो चाहिँ 944सम्म आउँथ्यो भने अझ बेटर हुन्थ्यो। यद्यपि सोचे जस्तो हुँदैन, हामीले सोचेभन्दा फरक नै हुन्छ मार्केटमा प्लेयरहरूको चाहिँ के भनौँ त्यो गेम चाहिँ। सो आजको भोल्युम पनि छ बढोत्तरीमा है, गिरावटमा भोल्युम कम थियो भने बढोत्तरीमा भोल्युम पनि छ, फेरि करेक्सन पनि भयो। अब पुरानो हाई 1235तिरको लेभलतिर ख्याल गर्नुपर्छ, त्यसलाई ब्रेक गर्छ भने नयाँ हाई बनाउला। होटलमा सेलेक्टिभ स्टकमा जान मिल्ने देखिन्छ। म्यानुफ्याक्चरमा आज एसएआइएल, एसवाई प्यानल, सागर हेर्नुहोस्, नयाँ आइपिओबाट आएका सबैमा राम्रो पर्फर्मेन्स भएसँगै यो सेक्टर पनि माथि नै सस्टेन भएको छ। तर अब भोलि कतिको यो चाहिँ सस्टेन हुन्छ। अब यो सेक्टरमा चाहिँ कुनै कुनै स्टक मात्रै बुलिस भयो क्या, सबै हुन सकेन।
कतिपय थला पर बसेको छ भने कतिपय बुलिस छ, जस्तो तपाईँको एसएआइएल वा एसवाई प्यानलहरू चाहिँ लगातार बढ्दो क्रममा छन् भने अरू यो सर्वोत्तमहरू पुराना खालका स्टकहरू चाहिँ साइडवेजमै आएर बसिरहेका छन्, तल नै झरिरहेका छन्। सो अलि मुभमेन्ट भएकोमा मात्रै तपाईँ ट्रेडको लागि जाने हो। अहिले विकास ब्याङ्कमा आज सिन्धु 6%ले बढेको छ, अरूमा खासै राम्रो पर्फर्मेन्स रहेन। एमएलबिएल सर्वाधिक घटेको छ 1% भन्दा बढीले। तपाईँ यसमा चाहिँ अलिकति पर्खिनु पर्ला कि जस्तो लाग्यो विकास ब्याङ्कको सिनारियो हेर्दाखेरि। अझै एक दिन ग्रिन हुनुपर्छ र यो लगभग लगभग 5848 भन्दा माथितिर विथ भोल्युम क्लोज भयो भने जाँदा अझ बेटर अथवा सुरक्षित भइन्छ कि भन्ने लागेको छ है। नन लाइफको कुरा गरौँ, नन लाइफ पनि बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टमा आयो, ट्रेन्ड लाइन सपोर्ट अलिकति तल छ। नन लाइफमा अब केही कम्पनीहरूमा हामी जान सक्छौँ जो पहिल्यैदेखि राम्रो करेक्सनमा छन्। इभन जस्तो अब एसजिआइसी हेर्नुहोस् न, 463मा त निकै राम्रो सपोर्ट हो, 511 पुगेर घटेको राम्रै करेक्सन छ। यसलाई चाहिँ भोलितिर यसो हेर्न मिल्छ नि त, 460-65को लाइनतिर आउँछ भने करेक्सन राम्रै भयो, यसरी सेलेक्सन गर्न सक्नुभयो। एसपिआइएल पनि राम्रै 700को लेभलमा आएको रहेछ। अरू अरू जो कम बढेका छन् तल छन् लिन मिल्छ, माथि पर्नुभएकोलाई एभरेज डाउन गर्न मिल्छ भन्न सकियो। ट्रेडिङमा बिबिसीमा केही रिस्क लिन मिल्छ भनेको छु है मैले। अहिलेको अवस्था म्युचुअल फन्ड सेलको लागि हेर्ने हो, यो रेसिस्टेन्समा चाहिँ प्रफिट बोकेर अलि राम्रो करेक्सन पछि जाँदा राम्रो होला। ब्याङ्किङ सेक्टरमा खासै राम्रो मुभ छैन। आज एनआइसी एसिया बढ्यो, अरू चाहिँ एचबिएल सबैभन्दा घट्यो। माछापुच्छ्रे एनआइसी एसिया केही ग्रिन हुने एटेम्प गरे, राम्रो सपोर्टमा आएकाहरूमा केही रिस्क लिन मिल्छ। माछापुच्छ्रे चाहिँ ब्रेकडाउन भएको रहेछ, यो ब्रेकडाउनभन्दा माथितिर जानु पऱ्यो बाइकको लागि। राम्रो फन्डामेन्टल भएका कम्पनीहरूलाई इन्भेस्टमेन्टको लागि हेर्ने हो। ब्याङ्कमा खासै ट्रेडको मैले अपर्च्युनिटी खासै देख्दिनँ। हाइड्रो पावर हो अवसर भएको क्षेत्र अर्को। मिस्टार सर्किट लेभलमा कारोबार भयो, सानबीमा पनि सर्किट लागेको छ, गएर हजुरको डेल भयो होइन। त्यसै गरी पिपिएल राम्रो बढेका छन्। सेलेक्टिभ स्टकमा स्टप लस राखेर जान लायक सेक्टर हो हाइड्रो पावर है, किनभने यसमा थुप्रै हामीलाई के छ त अप्सनहरू छ कि यसमा, त्यो अप्सनले चाहिँ हामीलाई अवसर देखाउँछ त्यहाँनिर छ भनेर। माइक्रो फाइनेन्स आश गर्दा गर्दै पनि राम्रो बढ्न नसकेको सेक्टर हो, राम्रो साइडवेजमा छ। यसको मुभ चाहिँ निकै तगडा हुन्छ भयो भने चाहिँ अहिलेसम्म त्यो भएको छैन। अब हामी ट्रेडको लागि जाने भनेको 4963को लेभल ब्रेकपछि होइन भने अकुमुलेसन गर्ने, तल बसेर अकुमुलेसन गर्ने हो। कुनै कुनै स्टकमा चाहिँ मुभ होला, नत्र अहिले चाहिँ प्रायः जसो यो सेक्टरका कम्पनीहरू साइडवेज जस्तोमा देखिन्छ, किनभने अलरेडी पनि खासै बढेको होइन नि त। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा हाथवे सामान्य ग्रिन भयो, त्यस्तो छैन, मुभमेन्ट छैन इन्भेस्टमेन्ट सेक्टरमा, तर बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टमा आइपुगेको छ। भोलि हेरौँ, भोलिबाट पोजिटिभ हुन थाल्छ भने यसमा पनि जान मिल्छ है। अदर्सको कुरा गरौँ, अदर्समा टिटिएल सर्वाधिक बढेको छ, अरूमा चाहिँ खासै रहेन। झापा एनर्जी, टिटिएल, प्योर यिनै हो अलिकति मुभ भएको, पहिला पनि यिनै बढेका हुन्, अहिले पनि यिनैमा मुभ देखिएको छ। यो सेक्टर फर्किन्छ भने यिनै राम्रो बढ्छन् भन्ने कुराको पूर्व सङ्केत देखिएको छ। अदर्स पछि हामी जान्छौँ लाइफ इन्सुरेन्स। इन्भेस्टमेन्टको लागि मिड टर्मको लागि ठिकै छ, ट्रेडको लागि अझै हतार नगर्दा पनि हुन्छ है। यसमा बढी भोलाटाइल आरएनएलआई, पिएमएलआई हो। अझ पिएमएलआई हेरौँ त के छ अवस्था। पिएमएलआई अझै लगभग लगभग यो लेभल हेरौँ 400 लगभग 500तिर भनौँ न, अनि आउँदाखेरि हेर्नुहुन्छ। फाइनान्स आज घटेकै छ है, अलिअलि बढिरहेकामा पनि गिरावट देखियो, जस्तो एसआइएफसीमा राम्रो देखिएको थियो तर आजबाट सेल देखिएको छ, भएको नाफा बुक गर्दा हुन्छ, आरएसआई ओभरबट जोनमा पुगिसकेको छ। आइसिएफसीमा राम्रो बढोत्तरी थियो, राम्रै करेक्सन दियो है, खतरा करेक्सन भएछ, 7बाट 650 आउन थालिसकेको छ हेर्नुहोस् त, 715 बढेपछि यसमा फेरि पनि पुरानो बिन्दुतिर आउन सक्ने देखियो। राम्रै तरिकाले एमएफआइएल पनि घटिरहेको छ, ब्रेकडाउन भयो, बोलिङ्गरको मिडल ब्यान्ड अझै प्रफिट बुक चल्न सक्छ। सचेत हौँ, फाइनेन्समा खासै फर्किहाल्ने सिनारियो अलि देखिएन कि जस्तो नबढेका हेर्न सकिन्छ, जस्तो जिएमएफआइएल प्रोफाइलहरू बाँकी छ। समग्रमा हेर्दाखेरि सेक्टर वाइज त्यस्तो कुनै पनि सेक्टरले राम्रो पर्फर्मेन्सको सम्भावना चाहिँ आजको क्लोजिङबाट देखाएन है। आजको बजारबारे के भन्छन् त जानकार? आजको बजारबारे नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, बजारमा एक चरणको करेक्सन सकिएको जस्तो देखिन्छ, जसकारण आज बजार केही सम्हालिएको छ। केही दिनअघि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने भन्ने हल्लाले बजार प्रभाव पारेको थियो, तर त्यो हल्ला अब पुरा हुन नसक्ने देखिएकाले बजार केही सम्हालिन पुगेको जस्तो देखिन्छ। साथै चुनावी माहौल छ। चुनावपछि आउने सरकारले शेयर बजारलाई गतिशील बनाउने र जेनजीहरूको माग सम्बोधन गर्ने भन्ने आशाले लगानीकर्ता उत्साहित छन्। उनले भने साथै अब आउने सरकारले लगानीको वातावरण राम्रो बनाइदिने भन्ने आशा आम लगानीकर्ताको छ। सबैजसो दलहरूले आफ्नो एजेन्डामा पुँजी बजारलाई समेटेको कुरा हुँदा वातावरण राम्रो होला भन्ने अपेक्षा छ। साथै दीर्घकालीन लगानीकर्तालाई चिन्ताको विषय छैन, अब बजार सम्हालिँदै माथि जान्छ भन्ने विश्वास छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 5वटामा हरियाली छायो भने 8वटामा रातो पोतिएको अवस्था छ। त्यसै गरी अब हामी एकपटक लाएर हजुरको सेक्टर वाइज हेरौँ है त। टप 10 ब्रोकरको अवस्था पनि आज हेरौँ एकचोटि। टप 10 ब्रोकर आज फेब्रुअरी 2 होइन, एउटा दुईवटा तिनवटा मात्र तिनवटाबाट बाई भोल्युम, अरूबाट सेल भोल्युम छ। सर्वाधिक टप 10 ब्रोकरबाट राम्रैसँग सेल गरेको देखिएको छ आजको दिनमा है। अब सेक्टर वाइज भोल्युमको अवस्था हेरौँ। होटलमा निसन्देह रूपमा बन्दीपुर है, म्यानुफ्याक्चरमा भोल्युम एसवाई प्यानलको, एसएआइएलको, सागरको, ओएमपिएलको नयाँ नयाँ आएका है। शिवमको चाहिँ भोल्युमसहित डाउन भन्न चाहिँ मिलेन, 600बाट फर्केको रहेछ। त्यसै गरी अर्को छ विकास ब्याङ्कमा सिन्धु, अनि गएर सप्तकोशी होइन, जेबिबिएल भोल्युम चाहिँ डाउन है। अरूमा कामना सेवा, साइन यिनै छ भोल्युम आएकोमा है। त्यसै गरी विकास ब्याङ्कपछि हजुरको नन लाइफको कुरा गरौँ, एनएमआइसी, आइजिआई, युआइएल, एसजिआइसी यिनै छन् भोल्युममा। त्यसै गरी अर्को छ नेप्से पछि हाम्रो ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसीमा बिबिसीको भोल्युम बढी आयो। ब्याङ्कमा कुमारी ब्याङ्कको भोल्युम तर घट्दो क्रममा, प्रभु ब्याङ्क यिनै छन्, जो जो सस्ता छन् तिनीमा भोल्युम आएछन्। सानीमा 330 कति पुगेको थियो, 350सम्म। त्यसै गरी हाइड्रो पावरमा एकेजेसिएलकै सर्वाधिक भोल्युम आएको छ। अब प्रफिट बुक गर्ने यसमा चाहिँ माथि माथि नै पुगिसकेको छ। एकेपिएल, युएनएचपिएलमा पनि राम्रो भोल्युम आएको छ है, पोजिटिभ पनि हुने एटेम्प गरेको छ। अर्को चाहिँ पिपिएल भन्ने कम्पनी रहेछ, भोल्युम सहित बढेको। माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने एनआइसी एसिया लघुवित्तको देखिन्छ भोल्युम सहित बढ्ने कोसिस है। आरएसडिसीको पनि त्यस्तै छ। एमएलबी अब के हो के हो यसको कुरो बुझ्न गाह्रो छ। एफएमडिपिएल इन्भेस्टमेन्टमा नेफ्रा, एनआरएन र एचआरडिसिएल। अदर्समा हेर्नुहुन्छ भने टिटिएलकै छ है सर्वाधिक भोल्युम पोजिटिभमा चाहिँ, घट्नेमा चाहिँ डाउन हुनेमा चाहिँ एचआरएलको छ, तर सपोर्टमा आएछ एचआरएल फेरि 887को। फेरि यता लाइफ इन्सुरेन्समा एएलआइसिएल विथ भोल्युम पोजिटिभ छ भने घट्नेमा क्रेस्ट अगाडि देखियो, एचएलआई, आरएनएलआई। फाइनेन्सको SIFC with volume down, CFCL, GFCL है, र सबै डाउन, एमएफआइएल पनि भोल्युम सहित डाउन। यही छ भोल्युमको पाटो यो सेक्टरमा। अब निष्कर्षमा जाउँ न त, के गर्ने अबको दिनमा, कस्तो प्लानिङ गर्दा राम्रो होला भन्ने। अब एक हिसाबले भन्नुहुन्छ भने मैले यो दिनदेखि 1 2 3 4 टोटल्ली वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भनेको थिएँ भने अब सपोर्टमा आइसकेपछि रियाक्सनसम्म देखेपछि धेरथोर जोखिम चाहिँ लिन मिल्छ है। अब हामी के गर्न सक्छौँ, 2670 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी सेलेक्टिभ स्टकमा सीमित कित्ता जोखिम लिन सक्ने लेभलमा आइपुगेका छौँ है। र यदि क्लोज बेसमा चाहिँ बजारले 2720 भन्दा माथि अन्तिम दिनको भोल्युमभन्दा ठुलो भोल्युमसहित क्लोज दिन्छ भने त्यसको अर्को दिनबाट हामी एग्रेसिभ ट्रेड पनि गर्न सक्छौँ। अहिलेलाई यो लेभलमा स्टप लस राखेर पार्सियली ट्रेड, अर्थात् कसो भनौँ यसलाई चाहिँ के भनौँ भने एग्रेसिभ होइन कि संयमित भएर मात्रै ट्रेड गर्न चाहिँ हामी सक्छौँ अहिलेको अवस्थामा। एउटा अप्सन त्यो रह्यो। अर्को चाहिँ don't catch the falling knife, घट्दासम्म हेरेर बस्ने, बढ्ने कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँले भोलिको दिन पनि पर्खिने, रिभर्सल कन्फर्मेसन मात्रै इन्ट्री गर्ने, त्यो अर्को स्ट्राटेजी हुनसक्छ। तर त्यो गरिरहँदा हामी कहिलेकाहीँ महँगो मूल्यमा सक्छौँ र छुट्न सकिन्छ, फोमो क्रिएट हुन्छ होइन। जस्तो अब कतिपय अवस्थामा चाहिँ घट्दा घट्दै किन्नेले पनि जित्छन् कि। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, जस्तो ट्रेन्ड भएको स्टक हो नि बन्दीपुरहरू, यसै प्यानलकै कुरा गरौँ ल। नेगेटिभ सर्किट पनि लागेको थियो कि यसमा कहिले एक दिन चाहिँ दुई दिन घटेर फेरि बढ्न थाल्यो, तर भोल्युम रहेनछ है आज, भोल्युम छैन। हुन त सर्किट लागेर सेलिङ नै नआएर भोल्युम नआएको हो है। 2030 1832सम्म पनि झरेको भनेपछि त एकै दिनमा साथीले यो हिजो किन्नेहरूले त एकै दिनमा 10% कमाइ नै हाल्नुभयो है। बन्दीपुरको पनि त्यस्तै हो। त्यस कारण अब चाहिँ अलिक फन्डामेन्टल राम्रोहरूमा पार्सियल्ली, एग्रेसिभली होइन, पार्सियल्ली अकुमुलेसन गर्न सक्छौँ, एउटा स्ट्राटेजी त्यो पनि बन्न सक्छ। मेरो पर्सेप्सनमा चाहिँ मैले रिस्की स्टकमा चाहिँ एकदम कन्फर्मेसन कुर्ने हो, फन्डामेन्टल राम्रो सप्लाई ठिकै भएको कम्पनीहरू चाहिँ यस्तो बेलामा अकुमुलेसन गर्न अब सुरु गर्दा हुन्छ, पार्सियल इन्ट्री गर्दै जाँदा हुन्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल पर्छु। र त्यो अकुमुलेसन चाहिँ यो 2670 भन्दा तल बजार लाग्छ भने चाहिँ त्यो फेरि सिनारियो डिफ्रेन्ट हुन्छ, स्टप लसतर्फ लाग्न सक्छ है। नमस्कार, शुभ समय।